यो ग्यास चाहिँ कसले छोडेको? एकचोटि फेरि छोडौँ त, छोडौँ न बेसरी। ग्यास सक्यो क्या? भयो भयो भयो। यसले भयभरको कोरोना मार्छ जस्तो लाग्यो मलाई। तासी देले नमस्ते। यो निलो टी सर्ट लगाएको केटीहरूलाई हटाइहाल त्यहाँबाट, उहाँहरूको कामै छैन। मतिर फर्केर फोटो खिचे होला भनेर त सेल्फी लिएर ए। मलाई यो कार्यक्रममा म पहिला पनि आएको थिएँ, योपालि पनि आएको छु र मलाई थाहा छ म अर्को वर्ष पनि आउँछु। किन भन्दाखेरि यहाँ कार्यक्रम गर्दाखेरि दर्शकको माझमा कार्यक्रम गरेको जस्तो होइन कि आफ्नै परिवारमा बसेर कार्यक्रम गरेको जस्तो लाग्छ मलाई। बाउन्सर भाइहरू रेडी? मेरो भाइको कपाल मात्र हेर्नुहोस्, हेयर स्टाइल यति यस्तो कपाल काटेको हाफ पैसा लिन्छ, यति छोड्दैछ, यो छुटेको कि छोडेको। मैले फेरि कार्यक्रम सुरु गरेको छैन, एकैछिनमा सुरु गर्छु। यिनीहरूलाई हेरेरै मलाई भन्न मन लाग्यो, नारी दिवसको शुभकामना ल। यी नारीहरू पछि गएर पुरुषको दारी उखल्ने नारी हुन्छन्। मलाई एकदम अहिलेदेखि यसलाई के मतलब छ यहाँ को उभिएको छ भनेर मतलबै छैन। बच्चाहरू यही रमाइलो हो। अर्को चाहिँ जग्गा किन्न ला जस्तै हिँडे हेर्नु फेरि। आमा बुढी। खैर, यहाँ जति राम्रो दर्शकहरू हुनुहुन्छ त्यत्तिकै राम्रो बाउन्सर पनि हुन्छ, सिक्युरिटीको साथीहरू हुन्छ, उहाँहरूको लागि जोरदार ताली बजाइदिन्छ। मैले उहाँ भाइलाई भने बडा ह्यान्डसम हुनुहुँदो रहेछ उहाँ। उहाँले मसँग तस्बिर खिच्नुभयो, तस्बिर खिचेपछि मलाई नै आफैलाई कस्तो नरमाइलो लाग्यो, योभन्दा नि नराम्रो रहेछु जस्तो लाग्यो क्या मलाई। अनि भाइ तपाईँ त ह्यान्डसम हुनुहुँदो रहेछ भने त मन बुझाउनको लागि दाइ तपाईँ पनि भनिदिनु पर्दैन, भाइ ह्यान्डसम हुनुहुँदो रहेछ भने त अँ। यसको घर थाहा छ मलाई, बुवालाई भनिदिन्छु पख। खैर, सबैलाई म नमस्कार गर्न चाहन्छु। अहिले नमस्कार चाहिँ हाम्रो संस्कार भएको छ। यो नमस्कारबाट धेरै चिज थाहा हुन्छ, यो कस्तो खालको मान्छे हो भन्ने कुरा थाहा हुन्छ नमस्कारबाटै। नमस्कार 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 भन्ने लोभी मान्छे हो यो। नमस्कार विभिन्न प्रकारका हुँदो रहेछ। नेताले गर्ने नमस्कार, भोट माग्ने नमस्कार, नमस्कार नमस्कार, यो भोट माग्ने नमस्कार। अर्को चाहिँ हाकिमवाला नमस्कार हुँदो रहेछ। खल्तीमा हात राख्ने, हात पनि नजोड्ने, नमस्कार नमस्कार नमस्कार। भोट माग्नेदेखि लिएर नोट माग्नेसम्म नमस्कार हो, तर मेरो दुई हात जोडेर यो चाहिँ तपाईँहरूको आशिष माग्ने नमस्कार है। आज चाहिँ डेन्जर हुन्छ प्रस्तुति मेरो, डेन्जरै हो। किन भन्दाखेरि यो अहिले अवस्था नै डेन्जर छ। कसैले मलाई अलिअलि घाँटी दुखिरहेछ, रुगाखोकी लागिरहेछ, ज्वरो आउला आउला जस्तो भएछ भन्ने सुन्ने बित्तिकै त्योसँग कमसे कम 14 दिन भेटिँदैन रे बाबा। 14 दिन लाग्दो रहेछ रिजल्ट निक्लिन, खकार टेस्ट गरेर आउन पनि। फेरि त्यो नेपालमा खकार टेस्ट हुँदैन, हङकङ लानु पर्दो रहेछ। मैले सोचेको त्यो हङकङ एकछिन यो केटीलाई यहीँ बोलाउ न, व्यापारिक विश्राम छ, प्यातर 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 प्यातर, ठिक छ। मैले सोचेको त्यो खकार लिएर जाने मान्छे कस्तो होला, खकार लियो, डराई डराई गइरहेछ। कहीँ बाटोमा पुत्त फुट्यो भने, यो खकारले बाहिर यसो निक्लेर हाई भनिदियो भने, खकारले हाई भनिदियो भने त जिन्दगी बाई। यस्तो डरलाग्दो अवस्था। फेरि जति डरलाग्दो अवस्था साँच्चीकै छैन, त्यति हो त्योभन्दा हजारौँ गुणा डरलाग्दो अवस्था चाहिँ मिडियाले देखाइदिएको छ। त्यो फेसबुक हेरी भरि हेर्नुपर्छ, मान्छे त पुक्लु पुक्लु ढलेको मात्रै देखाउँछ। म त चाइनिज खाना पनि छोडिदिइसकेँ, चाइनिजलाई भेट्ने कुरै छोडिदिनुहोस्। मेरो बुढीको चाइनिज साथी रहेछ, खानासँगै खाइरहेको थियौँ, कहाँ गएर आएको भनेको एउटा मेरो चाइनाबाट साथी आएको थियो, त्यसलाई भेटेको भनेको सिधै लगेर बाथरुममा थुनिदिएँ त्यसलाई। 14 दिन भयो खोल्या छैन, त्यो अब त्यही छ। फेरि यो चाइनिजहरू किन यस्तो बदमास भएको? हुन त भन्थ्यो, हेर्नुहोस्, खासमा यो गफ दिएको हो, यो कोरोना भन्ने भाइरस चाइनाबाट आएको भन्ने गफ हो। खास भन्ने हो भने यो भारतबाट आएको, त्यो पनि कोलकाताबाट। साँच्ची हो, यो कोलकाताबाट आएको। त्यहाँ सुन्नुहोस् त, एटो कोरोना, ओटो कोरोना, युमो कोरोना, उमो कोरोना, ए कोरोना, ओ कोरोना, वर्षौँदेखि ए कोरोना ओ कोरोना भन्दै आइरहेछ तिनीहरू। खासमा लागेको आरोप मात्रै चाइनाहरूलाई, नत्र चाइनिज सामान यति दिनसम्म टिक्छ? टिकेको मात्र होइन, यसले हामीलाई अर्को कुरा, त्यो चाइनिजहरूले दाल खाए हुन्छ, भात खाए हुन्छ, खाप्से खाए हुन्छ, कोदो कोला खाए हुन्छ, चमेरो किन खानु परेको त्यसलाई? चमेरो खाने चिज हो। सर्पो खाएर, सर्पो खायो, चमेरो खायो, यस्तो डकार्यो हामी सबै चाइट। यो हुन्छ यार तरिका। भात खानु, दाल खानु, भिडियो खिच्नु। अर्गनाइजर होइन उहाँ? होइन, किन खिचे? अर्गनाइजरसँग त म नरमले बोल्छु, पैसा त्यसैले दिने हो। तर उहाँले नमस्कार बन्द गर्नु। यस्तै मान्छेहरू हो, यहाँ हेर्दाखेरि हाँस्दैनन्, घरमा गएर सालेले यहाँ हँसा रहेछ नि, यहाँ मोरेले अलिअलि हँसाउने कोसिस गराएर रहेछ। मलाई यो गाना गाउने मान्छेहरू त अझ पटक्कै मन पर्दैन। कमल खत्री हेर्न गाना गाएको आत्मा, त्यसकै आत्मा गायब भएको जस्तो लागिरहेको थियो। फेरि केटीहरू पुरा पाकेर आत्मामा कोरेर प्रेम पत्र जे कोर। ए उहाँको एउटा गाना त मलाई बिल्कुल गलत हो। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र वाताको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। यहाँसम्म ठिक छ, यो गाना यहाँसम्म ठिक छ, यो गाना यति मात्र ठिक छ, बिचमा बिगार्यो त्यसले। अब जाउँला रेलै, कहाँ छ रेल? त्यो जनकपुरको रेल, त्यो जनकपुरको रेलमा केटी लिएर भाग्यो भने त केटीको बाउ टोयलेट बसिरहेछ भने पनि टोयलेट सोइलेट गरेर दाँत साँत मोलेर लुगा फेरेर बिस्तारै गएर यसरी लिएर आफ्नो छोरी लिएर आउन सक्छ। झुक्क्याउने, हेप्ने, हेप्ने, बरु जाउँला प्लेनैमा माया तिम्रो साथैमा बनाउनु पर्दैन। खै कमल कहाँ हुनुहुन्छ? आत्मामा गायक। फेरि हामीलाई चाहिँ पुरा जोक सुनाउनै पर्ने, एउटा जोक दुईचोटि सुनायो भने हिजो नि सुनाएको थिएँ सालेले। यो आत्मामा आत्मामा गएको 20 वर्ष हुन थालिसक्यो।
अहिले पनि केटीहरू आत्मामा, त्यो आत्मा च्याट भइसक्यो, गइसक्यो त्यो। फेरि मैले हेरेको गायकहरूलाई फेरि आएर गाना गाउन थालिसकेपछि मैले अरू ठाउँमा पनि भनेको छु, यहाँ पनि भन्छु, गायकहरू आइसकेपछि हात उठाउनुहोस्, ताली बजाउनुहोस्, खुट्टा चलाउनुहोस्, गाना गाउन आएको कि पिटी खेलाउन आएको, खुरु खुरु गाना गाएर जानु सक्दैन, के गरेको थियो? फेरि केटीहरू वान्स मोर, वान्स मोर। हाम्रो चोक कसैले पनि वान्स मोर भन्दैन सर। यो मैले 35-35 रुपियाँमा किनेको दर्शक हो। मैले भनेको छु, जे मैले बकवास गरे पनि ताली बजाउनु, हाँस्नु भनेको। ताली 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 ताली, हाँस हाँस, 35 रुपियाँ। तर गाना चाहिँ गजबको हो है यो, त्यसकारण कमल खत्रीको लागि जोरदार ताली बजाइदिनुहोस् यार। मलाई साँच्चीकै भन्यो भने मैले अघि कोरोना कुरा गरिरहेको थिएँ, कोरोना भन्दा त बरु मलाई भुइँचालो नै ठिक लाग्यो, कमसेकम आएको त थाहा हुन्छ। यहाँ त आफ्नै स्वास्नीमाथि शङ्का लागेको छ, यसलाई त होइन। कोरोना भनेको ठुस्स पादेको जस्तो हो क्या, हो गन्ध त आयो तर कसले पाद्यो कसले पादेछ, कस्तो डर लाग्दो क्या। भुइँचालो कमसेकम ठिक थियो, आयो भुइँचालो कतिजनाले फिल गर्नु हात उठाउनुहोस् त सबैले होइन। यो भुइँचालो यस्तो डेन्जर थियो, इन्फर्म गरेर आउँथ्यो क्या, आयो बत्ती आयो कि पानी आयो कि हुरी आयो कि बतास आयो मतलब थिएन, मान्छेलाई आयो भने कि त्यही आयो। यस्तो टाप बस्ने भनेर साध्य छैन। फेरि डाक्टरले औषधि दिएको जस्तो आउँथ्यो भुइँचालो पनि। बिहान खाजा खानुभन्दा एकपटक पहिला, खाना खाइसकेपछि दुई पटक, राति सुत्ने बेलामा तीन पटक। आएन भने आफैलाई बोर लाग्थ्यो, आउने बेला त भयो त, आउनु पर्ने हो, आइदिए हुन्थ्यो, आइजेन हे तेरिका। नेपालीको कामै त्रिपालमा बसेर भुइँचालो कुरेर बस्ने थियो। कमसेकम थाहा त थियो नि हामीलाई आउँछ भनेर। यो कोरोना त के हो के हो। मेरो एउटा इन्सिडेन्ट घटेको छ भुइँचालोमा, रातिको समयमा एकपटक फेरि त्यो आफ्टर सक भन्छ नि, त्यो भुइँचालो आएपछि पनि फेरि आइरहने क्या। राति सुतेको बेलामा भुइँचालो ठटठट आयो, आएपछि मेरो दाइ लुगा टिपेर टाप कस्यो, भाउजू भित्रको भित्रै किन आउँदैनन् भने त भाउजूको म्याक्सी लाएर आएछ मोरो अँध्यारोमा। लोड सेडिङ पनि हुन्थ्यो नि त फेरि त्यो बेलामा, कस्तो गाह्रो। अब को हो यो केटी? तर मैले साँच्चीकै भनेको, शेर्पा समुदाय जस्तो हँसिलो समुदाय, रसिलो समुदाय मैले साँच्चीकै एकदम कम भेट्छु है। मैले पासाङलाई पनि, पासाङ कहाँ छौ तिमी? पासाङ खै पासाङ? यो मलाई बडा कन्फ्युजिङ लाग्छ। फेरि एउटा कुरा चाहिँ, केटाको नाम पनि पासाङ हुने, केटीको नाम पनि पासाङ हुने। पासाङ भन्दा हजुर, तिमी होइन हजुरवाला पासाङ, ए हजुरवाला पासाङ। मेरो मात्रै नाम कमन भयो होला भनेको त मेरो टोलमा म वीरगञ्ज छपकाया वडा नम्बर 2 मा जन्मेको केटा हो। मेरो नाम चाहिँ कस्तो, अहिलेको केटाकेटीहरूको नाम हेर्नुहोस् न, मेरो छोरीको नाम राख्ने बेलामा, मेरो छोरी पनि छ है भाइ, sorry sorry sorry, I'm married, sorry. तर यस्तो राम्रो केटीहरू देखिसकेपछि फेरि बिहा गरौँ गरौँ जस्तो लाग्छ मलाई। यो चाहिँ नदेखाऊ है, मेरो बुढीले लाइभ हेरेर हुन्छ फेरि। भगवान् कसम यस्तो पिट्छे यस्तो पिट्छे, एक्सरेमा पनि थाहा पाउँदैन मेरो बुढीले पिटेको, जाडोमा मात्र थाहा हुन्छ। हो श्रीमतीले, अरे श्रीमतीले पिटेको किन लाज मान्ने? बच्चामा बाउले पिटेको र जवानीमा श्रीमतीले पिटेको कुरामा लाज मान्नु हुँदैन। हो त।
पिट्ने केटीहरूले ताली बजाए, अगाडि बस्नु भएको रहेछ। हो, यी लौरेलाई ठोक्नुपर्छ। फेरि आजै हो नारी दिवस, 365 दिन यिनीहरूकै राज हुन्छ अनि यिनीहरूकै नारी दिवस। यो विजय जुलुस निकालेको उनीहरूले। भगवान कसम अहिलेको नारीहरू यति शक्तिशाली छन् भनेर साध्य छैन। तपाईँले घरमा एकचोटि हात उठाउनुहोस् कि माइती नभए माइती नेपाल एकैचोटि आइपुग्छ। हाम्रो पालिमा आउँदैन। केटा मान्छेलाई यस्तो लाजो मर्दो अवस्था छ भनेर साध्य छैन। श्रीमतीलाई कुट्यो, फुक्क लाछी, केटी मान्छेलाई कुट्छ, नामर्द फुक्क लाछी, केटी मान्छेलाई पिट्छ। अनि केटी मान्छेको पिटाइ खायो, फुक्क लाछी, केटी मान्छेको पिटाइ खान्छ, फुक्क लाछी नामर्द। अहिले चाहिँ खानेहरूले ताली बजाए। हो, you know what? We are like a punching bag. Seriously, men are like a punching bag. You can't react. खालि पञ्च खाएर बस्ने। तर त्यही केटीलाई हात उठाउनुको सट्टा लाख लाखको भिट्टाले हिर्काऊ। भगवान कसम, हात उठाउन माइती र माइती नेपाल आउँथ्यो, नोटले हिर्काउँदा के पनि मजाक नगर्स्यो न। यति लोभी हुन्छ नि महिलाहरू भनेर साध्य छैन। साँच्ची हो। 1 करोड रुपियाँ देऊ, हात देऊ रे, मलाई सोचेरै खुसी हुने। 1 करोड, 1 करोड रुपियाँ ल्याएर दियो, दिएपछि खुसी हुँदैन। यत्रो पैसा लिएर म ब्याङ्कसम्म कसरी जानु, 200 रुपियाँ ट्याक्सी भाडा देऊ न रे, मार्दिन मन लाग्छ। खिच्नुहोस् या तपाईँ पनि पीडितै हो। ठिक छ, मास्क लाएर आएको म त न मास्क लाउँदाखेरि चाहिँ प्रत्येक केटाहरू सलमान खान जस्तै देखिने है। नखोल्नुहोस् है, सुहाइरहेछ तपाईँलाई। भात खाँदा पनि लाउनुहोस्, मास्क लाएरै भात खानुहोस्। म अब एउटा सानो मेरो कुरा प्रस्तुत गर्छु, यता सुन्नुहोस्। हो हो हो, यही हो, यही हो, यही हो, उतै हो, त्यही हो। नजानुहोस्, केटीहरू डेन्जर छन्। एक्लैलाई एउटै केटालाई त 5जना केटीले चिथोरेरै मारिदिन्छन्। तर म कमल खत्रीको ठुलो फ्यान हो। कमल खत्रीको लागि फेरि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। हामी सबै कलाकारको जिन्दगीमा सङ्घर्षको बाटोहरू हुन्छ। हेर्नुहोस्, मैले आफ्नो भात खाने थालमा शुद्ध टिभी देख्थेँ। मैले त्यही भएर भने, सपना त्यो होइन जो रातको निन्द्रामा देखिने गर्छ वा सुतेको बेलामा देखिन्छ। सपना त्यो हो जसले सुत्न दिँदैन, जगाइरहन्छ। मलाई साँच्चीकै म सबै शेर्पा समुदायका भाइ बहिनी साथीहरूलाई भन्न चाहन्छु, झुक्क्याउलान् तपाईँलाई, भड्काउलान् तपाईँलाई, तपाईँ यो बन्न सक्दैन भनेर, तपाईँले गाउन सक्दैन, बोल्न सक्दैन, भन्न सक्दैन, तैँले यो गर्न सक्दैन भनेर नपत्याउनुहोस्। तपाईँले नसके कसैले सक्दैन। एउटा कुरा गाँठो पारेर म एउटा राम्रो इन्सिडेन्ट सुनाउँछु। साँच्चीकै भनेको, म म्यानेजमेन्टको स्टुडेन्ट, ब्याचलर दिएर बसिरहेको थिएँ, मास्टर्स गर्न बाँकी थियो। त्यो बेलामा मेरो काकाहरू दुईजना कलेज पढाउने काकाहरू आएर मलाई के भन्यो भने, त पछि के बन्छस्? मैले भने सिए बन्छु। कलाकार बन्छु भन्यो भने हाँस्छन्, त्यही भएर डरले सिए के भन्छ सिकाउँछु, छ्राप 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 ताली बजाउनु ट्युनीमा। सर तपाईँले पनि प्लिज, तपाईँ मान्छे बजाउन छोडिदिनु आज, ताली बजाउनुहोस्। ओके, गाना हेर्नुहोस्। अहिले गलबन्दी च्यातियो, पैसा मैले लिएको छु, त्यही भएर गाना पनि मै गाउँछु। उहाँले गाना गायो भने आधी सेयर गर्नु पर्ला पासामा।
रेडी? जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट होस्। यो चाहिँ सबैलाई लागु हुन्छ। मैले अघिदेखि हेरेको छु, एकजना भक्तजन हात बाँधेर बसिरहनु भएको छ। बच्चा त्यहाँबाट आएको छ यहाँ तपाईँलाई खुसी पार्न, मा कसम यसरी बसेर गाना सुन्नुहोस् है। गलबन्दी च्यातियो तिमीले तानेर, भगवान कसम ताली जबसम्म बजाउँदैन यही गीत गाएर रात बिताइदिन्छु म। भाइ तपाईँले पनि बजाउने हो क्या यार? मलाई बाउन्सरको त पुरै बुझ्दिनँ, हिँड्दाखेरि पनि यस्तो लाग्छ दुईटा काठ यहाँ अड्काएको हो यसरी लाग्छ। किन हिँडेको त्यस्तो यार? गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। अब केटाले यहाँ भन्दैन है, केटीले गलबा पछ्यौरी च्यातियो तिमीले तानेर, नफकाउन नभन सजी ठानेर। भगवान कसम केटाको गलबन्दी च्यातिसक्यो, केटीको पछ्यौरी च्यातिसक्यो। त्यस्तो बेलामा केटाकेटीले गीत गाएर बस्छ? ल कसैले ल शेर्पा केटाकेटीहरू भन्नुहोस् त, तपाईँको पछ्यौरी कसैले च्यातियो भने पछ्यौरी च्यातियो तिमीले तानेर, फकाउन नसज सजी ठानेर भन्छ कि तेरो बाउको पछ्यौरी हो? च्याप्छस् कसको छोइस किन तैँले मलाई छोइस किन छुन्छस्? यस्तो पो हुनुपर्ने होइन? पुरा केटी लजाएर पछ्यौरी गाना रे हिट छ फेरि गाना, गजबको यो हिट छ। म यस्तो गीत गाउँछु जस्तो मलाई लाग्छ त्यस्तो गाउनुहोस्, गाउनुहोस्। तपाईँ हामीलाई सुनाइरहनु पर्छ, यस्तो गीत गाउँछु उस्तो गीत गाउँछु। जुन प्रेम गीत बनोस्, राष्ट्रिय गीतै बनोस्, के मतलब हामीलाई? नरेन लिम्बू मेरो साथी, फेरि लिम्बूको छोरा, डेन्जर छ, ह्यान्डसम पनि छ फेरि केटो, वान अफ my favourite. गाना गाएको हेर्नुहोस्, रेडी? तिमीलाई कसरी म, पहिला त कानमा आएर गाइछ, तिमीलाई भन्नु कसरी म तिम्रो लागि गाना पनि फेरि मलाई भुल्न आउँदैन, मलाई भन्न आउँदैन, मलाई लेख्न आउँदैन, मलाई पढ्न आउँदैन, मलाई खान तँलाई आउँछ चाहिँ के? केटीहरू पागल, ओ my God, यसलाई लेख्न आउँदैन रे, यसलाई पढ्नु। साँच्चीकै भन्यो भने लेख्न नआउने केटा पढ्न नआउने केटासँग तिमीहरू बिहा गर्छौ? ए भाइ, लेख्न पढ्न सिकेर आइजाऊ, सिम्पल कुरा छैन। गानाले बडा मिसलिड गरिरहेको छ यार आजकल, सिरियसली म्यान, गजबको छ। अहिले त फेरि भगवान् कसम एउटा गीत यति आतङ्क मचाइरहेको छ, मेरै साथीले बनाएको, कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो। भक्तजनहरू ताली बजाउनुहोस्। भक्तजन यस्तो श्राप दिन्छु कि फेरि मोमोमा पिठो मात्रै पर्न सक्छ, आफ्नै ससुराली जाँदाखेरि खाली खाम पर्न सक्छ। त्यसकारण भक्तजन ताली। यो कुन एङ्गलको भिडियो हो भाइ? तपाईँ के खिचिरहनु भएको छ? तपाईँको लागि त म यसरी बोल्नुपर्छ, यस्तोमा त अर्कै के गरेको?
तपाईँलाई थाहा छ यो कुन एङ्गलको भिडियो हो? भगवान् कसै भन्नुहोस्, एउटा भाँडा राखिदियो उहाँलाई, बिहानको नृत्य कर्म त्यही गरिहाल्नुहुन्छ। गाना हेर्नुहोस्, मसँगै गाउनु है त। अब चाहिँ कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ओ कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली। यस्तो गाना हुन्छ यो? एक त बिहा गरेर एउटा छोरी दिएर पठाइसक्यो, त्यो ज्वाइँ भनाउँदो ससुराली आयो, आएर चाहिँ ससुरालाई नै भनिरहेको छ उसकै अगाडि, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो। सालो छैन, मान्दैन त्यसलाई। फेरि ससुरालाई नै कन्फ्युज गरिरहेछ, ए ससुरा बा मलाई साली। अर्को गाना सुन्नु भएको छ? म मरेको यो गाना सुनेर। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म। यस्तो हुन्छ गाना? यो लभ पर्या हो, केटी मर्दैछ भने त्यसलाई बचाउनु पो, तिमीलाई बचाउन सकिनँ म तिमीसँगै मरिदिन्छु, आऊ। तिमीलाई हँसाउन सकिनँ तिमीसँग रोइदिन्छु, आऊ। I don't understand. But these songs are one of the most beautiful songs. So huge respect for all the creators. उहाँको लागि जोरदार ताली दिँदा यो जोकको कुरा थियो, सो that. तर मैले भने आज जुन लोसार तपाईँहरूसँग मैले मनाउने मौका पाएँ, so that I feel so happy. कतै कतै सन्दीप छेत्रीबाट म पनि सन्दीप शेर्पा भएको कि जस्तो लाग्छ मलाई। त्यसकारण म भन्छु, त्यसकारण भन्छु, बनेको छ पहराले यो छाती मेरो, बगेको छ खहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरी। सिरियसली, भाषा अलग होला, संस्कृति अलग होला, वेशभूषा अलग होला, तर छाती चिरेर हेर, त्यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल छ। त्यसकारण मलाई रङ्गमा, भेषमा, भाषामा, संस्कृतिमा, धर्ममा बाँड्ने कोसिस नगर, किनकि त्यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल छ। Thank you.